आजको यो कार्यक्रमको मुख्य उद्देश्य भनेको इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले आयोजना गर्न लागेको मेरो डान्स कप र मेरो भोइस कपको बारेमा यहाँहरूलाई जानकारी गराउनु नै हो। समग्र मिडियाको आकर्षण र ध्यान देशको राजधानीमै हुनु त्यो त सामान्य नै हो, किनभने मिडियाको मात्र होइन, समग्र रोजगारीको अवसरदेखि लिएर शिक्षाको अवसर सबै राजधानी उन्मुख, राजधानी केन्द्रित नै हुने गर्दछ। यो हिसाबले स्वदेशमा भएका प्रतिभा बोकेका कलाकारहरूले अवसर जति पाउँछन्, देशभन्दा बाहिर रहेका नेपाली भाषीले त्यो अवसर एकदम कम पाउनुहुन्छ। त्यही प्रतिभा बोकेका नेपाली भाषीहरूलाई, चाहे त्यो नृत्य कला होस्, चाहे त्यो आवाजको माध्यमबाट होस्, उहाँहरूलाई त्यो प्लेटफर्म र त्यो एक्सपोजर दिने हिसाबले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले विगत 4 वर्षदेखि मेरो डान्स कप र मेरो भोइस कप चाहिँ विगत 2 वर्षदेखि आयोजना गर्दै आएको छ। यो एउटा रियालिटी सो हो, एजे स्टुडियोको प्रोडक्सनमा हुँदै गरेको छ। यस वर्ष पनि उहाँहरूले त्यो अभियानलाई, नयाँ प्रतिभाहरूलाई उत्साह दिने, नयाँ प्रतिभाहरूलाई त्यो प्लेटफर्म दिने उद्देश्यले त्यो अभियानलाई कन्टिन्यू गर्ने जमर्को गर्नुभएको छ। र यो यात्रामा लामो समयदेखि, मभन्दा अगाडिदेखि नै एकजना व्यक्ति यहाँहरूले औधी रुचाउनु भएको, आफ्नो आँखाको कलाले विश्वभरि छरिएर बसेका नेपाली दर्शकलाई मोहित पार्न सफल मेरी हितैषी मित्र एन्ड सुप्रिमली ट्यालेन्टेड एक्ट्रेस केकी अधिकारीलाई मैले मञ्च अगाडि निम्त्याउन चाहेँ। प्लिज माथि नै बस्नुहोस् न। त्यसै गरी मेरो भोइस कप, जसमा चाहिँ गायन प्रतिभाहरूले, गायकहरूले, नव उदयमान गायकहरूले अवसर पाउने गर्नुहुन्छ। त्यहाँ हुन त अरू जजहरू पनि हुनुहुन्छ उहाँहरूको मूल्याङ्कन गर्नका लागि र साथसाथै ती कलाकारहरूलाई, उदयमान नयाँ नव प्रतिभाहरूलाई प्रोत्साहन र मूल्याङ्कन गर्नको लागि स्पेसल गेस्ट, स्पेसल जज गेस्टको रूपमा हाम्रो मलाई पर्सनली एकदमै मनपर्ने प्रमोद खरेलज्यू, with the fame of Voice of Nepal. Let's welcome Pramod Kharel on the stage, please. ताली पनि आफैले बजाउनु हो, मैले बोलाउनु, मैले बजाउनु। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ विगत लामो समयदेखि हजारौँ नेपाली भाषीलाई रोजगारीको अवसर मात्र दिइरहेको छैन, नेपाली भाषी कलाकारहरूलाई पनि प्रोत्साहन दिइरहेको छ। विगत 4 वर्षदेखि मेरो डान्स कप मार्फत नृत्यमा रुचि राख्ने र नृत्यमा करियर खोजिरहेका प्रतिभाहरूलाई उहाँहरूले रियालिटी सो आयोजना गरेर अवसर प्रदान गरिराख्नु भएको छ भने मेरो भोइस कप जुन चाहिँ विगत 2 वर्षदेखि आयोजना भइरहेको छ, त्यसमार्फत उहाँहरूले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो करियर खोजिराख्नुभएका प्रतिभाहरूलाई प्रोत्साहन गरिराख्नु भएको छ। मैले भन्दा पनि यस विषयमा अझ विस्तृत रूपमा मेरी हितैषी मित्र केकी अधिकारीले अझ यहाँहरूलाई जानकारी गराउनुहुनेछ। कार्यक्रमको बारेमा जानकारी गराउनु पर्दाखेरि मेरो डान्स कप 4 वर्ष भयो सुरु भएको। यस वर्षबाट उहाँहरूले अमेरिकाको विभिन्न सहरहरूमा अडिसन आयोजना गर्दै करिब 20 जना प्रतिस्पर्धीहरूले त्यो रियालिटी सोमा अवसर पाउनुहुनेछ आफ्नो कला देखाउन र जसले रियालिटी सो जित्नुहुनेछ विजेताले टोयोटा कार र साथै 10 तोला सुन हात पार्दै हुनुहुन्छ भने सेकेन्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा गोल्डन कप र साथै अन्य आकर्षक उपहारहरू र थर्ड हुने विजेताले प्राप्त गर्नुहुनेछ एउटा सिल्भर कप र आकर्षक उपहारहरू। कार्यक्रमको बारेमा मैले चाहिँ लास्ट इयर मेरो भोइस कपमा सहभागिता जनाउने अवसर पाएको थिएँ। त्यही अवसरमा मेरो भेट दिल्ली राज अधिकारीज्यूसँग भएको थियो, जो चाहिँ International Welfare Support and Support फाउन्डेसनको CEO र अध्यक्ष हुनुहुन्छ। उहाँसँग भेट्दा चाहिँ मैले के थाहा पाएँ भने, हुन त यहाँ हामी कार्यक्रममा मेन स्ट्रिम मिडियामा बसेर ठुल्ठुलो कार्यक्रमहरूको मा सहभागी हुने अवसर पाउँछौँ हामीले। त्यहाँ पुगेर मलाई साँच्चै नै आश्चर्य लाग्यो कि विदेशी भूमिमा बसेर उहाँले जुन प्रकारले नेपाली भाषीहरूलाई कला, भाषा, संस्कृतिको माध्यमबाट एक सूत्रमा बाँध्न सफल हुनुभएको छ, साँच्चै नै त्यो समाजको लागि र नेपालबाट विदेश जाने हरेक नेपालीको लागि चाहिँ उहाँ एउटा आइकन हो। हामीले जुन आइडलको कुरा गर्छौँ नि, दिल्ली राज अधिकारीलाई साँच्चै मैले एउटा आइकनको रूपमा चिन्ने अवसर पाएँ र उहाँको यो कार्यलाई हामी सबैले सपोर्ट गर्नुपर्छ जस्तो हामीलाई लागेको कारणले गर्दा हामीले नेपालमा बसेर पनि यो प्रेस मिटको आयोजना गरेका छौँ। कार्यक्रमको बारेमा अझ विस्तृत जानकारी गराइदिनु हुनका लागि म सर्वप्रथम मेरो साथी केकीलाई अनुरोध गर्छु, त्यसपछि हामी प्रमोदजीका त पुग्ने नै छौँ। प्लिज, हाम्रो को हुनुहुन्छ टेक्निसियन साथी?
नमस्कार। उठेर चाहिँ नमस्कार चाहिँ उठेर गर्छु, अब भन्छु। Thank you so much. एकदम हडबडी नै स्थिति नै छ मेरो। म भर्खर झिङ्गे दाउको सुट सिधाएर आएँ अनि सिधै कपाल काटेँ
अनि सिधै उहाँ आज अमेरिका प्रस्थान पनि गर्दै हुनुहुन्छ साँझको फ्लाइटमा।
गर्दैछु। सो एकैचोटि जम्बल अप हुँदैछ अनि के पहिला गर्ने, उठेर के गर्ने, बसेर के गर्ने, अब कन्फ्युजन छु म। Thank you so much रिमाजी for beautiful introduction. र खास प्रोग्रामको बारेमा के कति भन्नुपर्ने चिज त उहाँले पनि भनि नै सक्नुभएको छ। मेरो डान्स कप र मेरो भ्वाइस कप, मेरो डान्स कपको चाहिँ सिजन 4 र मेरो भ्वाइस कपको चाहिँ सिजन 2, यसको इनाग्रेसन सेरेमनी चाहिँ ज्यान 4th, that is पर्सि हुँदैछ। त्यसकारण पनि म आज हतारिएर अमेरिकातर्फ प्रस्थान गर्दैछु। र यसको चाहिँ मूल उद्देश्य भन्नुपर्दाखेरि चाहिँ कुनै कला संस्कृति यो सबै चिज आफ्नो ठाउँमा छँदै नै छ, तर नेपाल बाहिर हामी बसिसकेपछि चाहिँ आफ्नो पहिचान गुम्ने एकदम ठुलो डर हुन्छ। संसारमा ठुल्ठुलो लडाइँहरू के के अनेक चिजको लागि होला, तर सबैभन्दा भयानक लडाइँहरू चाहिँ पहिचानको लागि हुन्छ अरे। त्यसकारण पनि हाम्रो कला हाम्रो संस्कृति नै हाम्रो पहिचान हुन्छ। बाहिर त अझ हामीलाई त्यसको भ्यालु थाहा हुन्छ, त्यसको भ्यालु कसरी राख्ने भनेर हामी चाहिँ विभिन्न उपायहरू खोजिरहेको हुन्छौँ र त्यही उपाय खोज्ने क्रममा निस्केको यो एउटा उपाय हो मेरो डान्स कप र मेरो भोइस कप। इन्टरनेसनल होम केयर, जुनले चाहिँ डिफ्रेन्टली एबल पिपलहरूलाई चाहिँ त्यहाँ राख्ने गरेको छ र धेरै वर्षदेखि चाहिँ उहाँहरूलाई स्याहार गर्ने, सुसार गर्ने जो चाहिँ त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ स्पेसली त्यहाँको त्यो कल्चर चाहिँ डेभलप गरेको छ र उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको छ कि त्यहाँ रहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ यो चाहिँ एउटा प्लेटफर्म, ओपन प्लेटफर्म, उहाँहरूले आएर चाहिँ पार्टिसिपेसन जनाउन सक्नुहुन्छ। कुनै एज बार पनि तोकिएको छैन। यदि उहाँहरूमा डान्स क्यापेबिलिटी छ, उहाँमा गीत गाउने क्यापेबिलिटी छ, प्यासन छ भनेदेखि त्यो चिजलाई चाहिँ त्यो प्लेटफर्ममा एउटा कला संस्कृतिलाई पनि जोगाउने हिसाबले यो प्रोभाइड गरौँ भनेर उहाँहरू लागि पर्नु भएको छ। र म चाहिँ विगत सिजन 3, 1मा म थिइनँ, 2, 3देखि आबद्ध छु मेरो डान्स कपमा र अब यो सिजन 4को लागि म आज उठ्दैछु। र म I think I just need to thank Dilli Adhikari sir, जो चाहिँ उहाँले पनि भनिहाल्नुभयो सिइओ हुनुहुन्छ इन्टरनेसनल होम केयर, त्यस्तै अमेरिकेयर हेल्थ केयरको। धेरै धेरै समाजसेवामा उहाँले आफूलाई उभ्याइसक्नु भएको छ। कति चिज अगाडि आएका छन् होला, कति आएका छैनन्, तर मैले पर्सनली उहाँलाई चिन्ने अवसर पाएको छु यो मेरो डान्स कप र मेरो भोइस कपको थ्रुबाट। र धेरै भन्दा धेरै आवश्यकता भएका व्यक्तिहरूलाई, सहयोगको खाँचो भएको व्यक्तिहरूलाई उहाँले सहयोगको हात अगाडि बढाउनु भएको छ। र यो प्रोग्रामको बारेमा सर्ट इन्फो दिनु पर्दाखेरि इनाग्रेसन सेरेमनी 4th of ज्यानमा हुँदैछ, हामी सबैलाई थाहा भइ नै सकेको छ। र प्रोग्राम लाइभ हामीले खिच्ने चाहिँ मे 21st अराउन्डतिर हामी खिच्छौँ र त्यसपछि फिनाले चाहिँ अगस्तको मिडतिर हुने उहाँहरूको टार्गेट छ अहिलेसम्मको लागि। र यसपटक चाहिँ हामीसँग प्रमोद दाई पनि जोडिनु भएको छ मेरो भोइस कप मार्फत। म एकदम एक्साइटेड छु। र अरू जजेसहरूको अनाउन्समेन्ट चाहिँ 4th of Jan, that is पर्सि नै उहाँहरूले मजाले गर्ने सोचमा हुनुहुन्छ। र 4th of ज्यानमा अर्को एउटा पनि ठुलो अनाउन्समेन्ट हुँदैछ, त्यो चाहिँ इन्टरनेसनल होम केयर र इन्टरनेसनल अमेरिकेयरलाई मात्र चाहिँ ले मात्रै गरिरहेको थियो मेरो भोइस कप र मेरो डान्स कप भनेदेखि अब चाहिँ यसलाई फाउन्डेसनको नाम दिएर अझै बृहत रूपमा अझै कसरी हुन्छ ठुलो सहयोग र त्यसलाई भव्य बनाउनुको लागि उहाँहरू लागि पर्नु भएको छ समाजकै लागि। त्यसकारण फाउन्डेसनको अनाउन्समेन्ट पनि यो चाहिँ 4th of ज्यानमा नै हुँदैछ। र म thank you भन्न चाहन्छु यहाँहरू सबैजना आइदिनु भएको छ यति सर्ट नोटिसमा पनि। अनि कमेडी च्याम्पियन, अब म खास अब रियालिटी सोसँग यसरी जोडिन पुगेको छु कि है, कमेडी च्याम्पियनबाट जोडिएर आएको जस्तो लाग्छ, तर खास चाहिँ मैले पहिला मेरो डान्सको गरिरहेको थिएँ र कमेडी च्याम्पियन चाहिँ मैले पर्सनली इन्भल्भ भएको सेकेन्ड रियालिटी सो रहेको छ। धेरैजनाले चाहिँ रियालिटी सो फापेर गर्न आँटेको हो कि क्या हो भन्ने क्वेसन अघि मलाई गर्दै हुनुहुन्थ्यो, तर एक्चुली not, फापेको त हो। र हामीसँग I think Raj Ghimire दाई पनि हुनुहुन्छ, one of the producer of Comedy Champion, यतै कतै हुनुहुन्छ होला, उहाँलाई पनि मैले यहीँबाट धन्यवाद दिन चाहेँ। मिलन ढुङ्गानाजी, हाम्रो आजको मिडिया कोअर्डिनेटर, तपाईँलाई पनि thank you. र यहाँको आजको यत्रो ठुलो उपस्थिति उहाँको कारणले गर्दा पनि भएको हो, thank you. र अरू केही छुटेको छ भने I think म प्रमोद दाईपछि फेरि भन्न चाहेँ अहिलेलाई चाहिँ। Up to you Rima, thank you.
Thank you so much Keki. यहाँहरूले हामी तिनजनालाई त अब देखिरहेको होइन, चिनिरहेको जस्तो लाग्यो होला। अनि अघिदेखि हामीले डिली दाई, डिली अधिकारी भनेर नाम लिइरहेछौँ, को होला यो व्यक्ति भन्ने त्यो खुल्दुली त पक्कै पनि भइरहेको होला। खासमा साँच्चै भन्ने हो भने आजको यो प्रेस मिट सम्भव भएको नै डिल्ली राज अधिकारीले गर्दा नै हो। उहाँ चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको CEO हुनुहुन्छ, जसले चाहिँ मेरो भ्वाइस कप र मेरो डान्स कप आयोजना गरिरहेको छ होइन। डिल्ली दाईको बारेमा भन्नुपर्दा पर्सनली मलाई चाहिँ के के थ्रुबाट चिनेको हो मैले डिल्ली दाईलाई, तर उहाँले साँच्चै ओहायो, स्पेसली ओहायोमा जति पनि नेपाली भाषी हुनुहुन्छ, धेरै हजारौँ नेपाली भाषीलाई रोजगारीको अवसर र साथै उदयमान कलाकारहरूलाई चाहिँ मेरो डान्स कप र मेरो भ्वाइस कप मार्फत त्यो एउटा प्लेटफर्म र एक्सपोजर दिइराख्नु भएको छ। मेरो डान्स कप र मेरो भ्वाइस कप के केले जानकारी गराइसक्यो, यही ज्यान 4thमा चाहिँ त्यसको ग्रान्ड ओपनिङ हुँदैछ। कार्यक्रमको बारेमा के विशेष छ भनेर यदि यहाँहरूले सोध्नुहुन्छ भने, एक त विदेशी भूमिमा यदि बृहत किसिमको कार्यक्रम रियालिटी सो आयोजना गर्नु आफैमा एउटा चुनौती हो र यो उहाँहरूको 4th season हो मेरो डान्स कपको। यो हिसाबले उहाँ अलरेडी सफल भइसक्नुभयो, त्यसकारण विशेष छ यो कार्यक्रम। अर्को मेरो भ्वाइस कपको सेकेन्ड सिजन हो, उहाँहरू अलरेडी सफल भइसक्नुभयो यसमा। अर्को विशेष के छ भने कार्यक्रमको ग्रान्ड ओपनिङमा you name it, हामीले बेला बखत न्युज सुन्ने गरेका छौँ, नेपाली कलाकारहरू विदेश पलायन भए, विदेश भाषिए भनेर। सो you name it, यहाँले अमेरिकामा बसोबास गर्दै आउनुभएका जति पनि नेपाली कलाकार हुनुहुन्छ, लगभग करिब 30 भन्दा बढी कलाकारको उपस्थिति छ। नामै लिनुपर्दा अब अहिले प्रमोदजी, केकेजी त उहाँहरू पुग्नु भइ नै हाल्छ। त्यो बाहेक पनि अहिले अब चल्तीमा रहनुभएका, since we are part of Comedy Champion, अब चल्तीमा रहनुभएका स्ट्यान्डअप कमेडियन सन्दीप छेत्रीलाई तपाईँले त्यहाँ देख्न पाउनुहुन्छ। साथै बाबु बोगटी, दिलीप रायमाझी, सुशील छेत्री, सारङ्गा श्रेष्ठ, मेलिना मानन्धर, अरुणिमा लम्साल, शिव परियार, अन्जु पन्त, सपना परियार, जगदीश समाल, प्रेमराजा महतदेखि लिएर 30 भन्दा बढी लगायतका 30 भन्दा बढी नेपाली कलाकारहरू, चलचित्र क्षेत्रका स्टारहरू, नेपाली साङ्गीतिक क्षेत्रका चम्किला दीपहरूलाई को उपस्थिति रहनेछ यो ग्रान्ड ओपनिङमा मेरो डान्स कप र मेरो भ्वाइस कपको। त्यसबाहेक कार्यक्रमको एप्लिकेसन पनि यही ज्यान 4thबाट सुचारू हुँदैछ। इच्छुकहरूले यदि यहाँहरूले आफआफ्नो मिडियाबाट कृपया जानकारी गराइदिनु होला। अमेरिकामा बस्ने हरेक नेपाली भाषीले इच्छा भएको खण्डमा आफूमा त्यो प्रतिभा छ भने this is the right platform आफ्नो त्यो प्रतिभा उजागर गर्नका लागि। यति भन्दै अहिलेका व्यस्त, लोकप्रिय अनि चर्चित अनि पर्सनली हाम्रो फेभरेट, हाम्रो भेटघाट चाहिँ खास के के मेरो र प्रमोदजीको भेटघाट चाहिँ एउटा म्युजिक भिडियो सुटिङको क्रममा पोखरामा भएको थियो होइन, मेरो दिल छ पोखरामा भनेर। त्यो बेलादेखि अहिलेसम्म यसरी सँगै एउटै प्लेटफर्ममा यसरी सहयात्रा गर्न पाउँदा आफूलाई एकदम भाग्यशाली ठानिरहेको छु। प्रमोदजी, यो अवसरमा तपाईँको दुई चार शब्द हामीले सुन्नै पर्छ। कस्तो हुन त तपाईँ देशको अहिले चल्तीको सबैले रुचाउनु भएको भोइस अफ नेपालबाट अलरेडी यहाँलाई एज अ जज हाम्रो दर्शकले रुचाइसक्नु भएको छ। अब स्वदेशमा मात्र होइन, विदेशमा रहेका गायन प्रतिभाहरूलाई पनि यहाँले मूल्याङ्कन गर्ने अवसर पाउनु भएको छ। के भन्न चाहनुहुन्छ यो अवसरमा?
Thank you Rima, र thank you एकदमै यो मिठो मिठो शब्दको लागि। यो हाम्रो मिटिङभन्दा पनि पछाडिको चिया मिठो जस्तो लागिरहेछ, हल्ला त्यताको बढी आइरहेछ। जीवन एकछिन ल, म बोल्छु ल, अनि म भागिहाल्छु, अनि मजाले हल्ला गर्नु ल। ल thank you जीवन। पहिला चाहिँ यो जुन अर्गनाइजेसन टिमले जुन गरेको छ यो मेरो डान्स कप र भोइस कप एउटा विदेशी भूमिमा नेपाली भाषीहरू माझ गरेको यो कार्यक्रम नै आफैमा अत्यन्तै इम्पोर्टेन्ट र अत्यन्तै एउटा चाहिँ जिम्मेवारीपूर्वक गरेको जस्तो लाग्यो। किनभने नेपालमा धेरै अपर्च्युनिटीहरू हुन्छ, बाहिर चाहिँ कम हुन्छ। यसको लागि हाम्रो दिल्लीजी लगायत सबैलाई कङ्ग्रेचुलेसन। अनि मलाई यो चोटिको कार्यक्रममा अफर आयो, यसको दिल्लीजीले फोन गर्नुभयो अनि हाम्रो रुद्रजी मार्फत फर्स्ट कुरो आयो। अनि रिमाजी हुनुहुँदो रहेछ, केकी र हाम्रो चर्चित नायक दिलीप रायमाझीज्यू, उहाँ पनि हुनुहुँदो रहेछ डान्सको सेक्टरमा। अनि मलाई कुरा आयो, अनि मैले मेरो समय हेर्दाखेरि अब भोइस अफ नेपाल उहाँहरूले धेरै फलो गर्नुभएको र त्यहाँको कुराहरू पनि उहाँहरूलाई तपाईँ चाहिँ यो एकदमै हामीलाई मन पर्यो र तपाईँको कुराहरू हामीले जस्तो गर्न खोजेका थियौँ तपाईँबाट हामीलाई एकदम इम्प्रेसिभ भयो। तपाईँ यदि समय मिल्छ भने चाहिँ हामी सँगै काम गर्न इच्छुक छौँ भनेपछि मलाई लाग्यो कि यत्रो बाहिर रहेर पनि यत्रो ठुलो नेपाली भाषीहरूलाई यत्रो ठुलो अपर्च्युनिटी, यत्रो प्लेटफर्म दिइरहनु भएको छ भने म एउटा सिङ्गरको नाताले अथवा सङ्गीतकर्मीको नाताले मेरो जिम्मेवारी हो कि भोइस अफ नेपाल त गरि नै रहेको छु, तर बाहिर रहेको यत्रो इभेन्टलाई पनि म इन्भल्भ हुन पाएँ भने मेरो लागि पनि एउटा राम्रो पक्ष हो कि विदेशमा रहनुहुने ट्यालेन्टहरूलाई पनि मैले प्रत्यक्ष हेर्ने सुन्ने मौका पाउन सक्छु। त्यो उहाँहरूको लागि भन्दा पनि मेरो लागि पनि एउटा महत्त्वपूर्ण चिज हो। त्यस कारणले समय मिलाएर म यो सिजनमा पहिलोचोटि जोइन गर्ने निर्णय गरेको छु। Let's hope यहाँ यो टिमसँग र अलरेडी एक्सपिरियन्स केकी, रिमा लगायत अन्य टिमहरूसँग म जोइन गर्न सक्नेछु। र त्यही टाइम लिएर म इनागुरेसनमा त जानु पाउँदिनँ केकीसँग, किनकि मलाई उहाँहरूको प्रपोज आउँदा मेरो स्केड्युलहरू चाहिँ यता कन्सर्टहरूको फेब्रुअरीसम्म नै अलरेडी फिक्स भएको भएर म जानु भ्याउँदिनँ। र यो फेरि फेब्रुअरी, यो जनवरी स्पेसली जान चाहिँ एक हप्तालाई भए पनि उहाँहरूले बोलाउनु भएको थियो, अनि म जानुलाई प्लान पनि गरेको थिएँ। तर यो जनवरी 7मा चाहिँ मेरो एउटा कन्सर्ट हुँदैछ, अलिक फरक खालको कन्सर्ट हुँदैछ इन्डियाको आसाममा, त्यो डेजिङ फेस्टिभल भन्छ। अनि त्यहाँ चाहिँ एसियाको उत्कृष्ट एकदमै पपुलर इभन इन्डियाको चाहिँ हाम्रो विशाल शेखर, विकास सिंह लगायतको टिम पनि त्यहाँ आउँदैछ र नेपालबाट उहाँहरूले यो फेस्टिभलमा मलाई र मेरो ब्यान्डलाई इन्भाइट गर्नुभएको छ। हामी जनवरी 7मा त्यहाँ जाने भएको भएर म यो 4मा चाहिँ केकीसँग जोइन गर्न नसकेको र नसके पनि मेरो शुभकामना यो भोइस कपलाई, मेरो डान्स कपलाई धेरै धेरै छ र म इनागुरेसनमा भए जस्तै सन्देश बोकेर केकीलाई जानु पनि यहीँबाट आग्रह गर्छु। र उहाँ अमेरिकामा रहनुहुने आयोजक टिम, यसको पार्टिसिपेन्ट, टेक्निकल टिम सबैलाई नै मेरो तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु। र म जब यो सो सुरु हुन्छ त्यसपछि अमेरिका आउँदैछु र यो इन्भाइटेसनको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। Thank you.
Thank you so much Pramodji. तपाईँ अहिले व्यस्त, चर्चित, लोकप्रिय सबै नै तपाईँ नै हुनुहुन्छ, हामी बुझ्छौँ त्यो कुरा होइन, हामी सबैको प्रिय। ब्रिङ्गिङ ब्याक आजको कार्यक्रमको प्रमुख आकर्षण भनेको मेरो डान्स कप र मेरो भोइस कपको जनवरी 4 तारिक हुन लागेको उद्घाटन समारोह नै हो। समारोहमा मैले अघि जानकारी गराइसकेँ, चलचित्र क्षेत्र र साङ्गीतिक क्षेत्रका 30 भन्दा बढी नेपाली राष्ट्रिय लेभलका कलाकारहरूको सहभागिता रहनेछ। त्यही उद्घाटन समारोहको लागि हाम्रो साथी केकी पनि आज प्रस्थान गर्दै हुनुहुन्छ। प्रमोदजीको सहभागिता मेरो भोइस कपमा यो सिजनबाट हुँदैछ र उहाँ कार्यक्रममा स्पेसल गेस्ट जजको रूपमा उपस्थिति जनाउनुहुनेछ। कार्यक्रममा संलग्नता उहाँको त्यो रहनेछ। साथै कार्यक्रमको लागि यहीँबाट नेपालबाटै हामी सम्पूर्ण प्रतिभावान कलाकारहरूलाई, नेपाली भाषी कलाकारहरू जो अमेरिकाको विभिन्न सहरमा छरिएर बस्नुभएको छ, this is the platform. Application 4th जानबाट सुरु हुँदैछ।